जय मसीह तपाईँहरू सबैजनालाई। अगाडि बढ्दै हुनुहुन्छ नि वचन अनि सबै कुरामा। हामी हिजोदेखि आज हेर्दै जाँदा हामीले आज धेरै कुरामा चाहिँ हामी फोकस, सबैभन्दा बढी चाहिँ हामी सुसमाचारका लागि हामी धेरै वचनहरू सुन्यौँ। अनि मैले आज चाहिँ वचनमा चाहिँ शीर्षक राखेको छु, हामी पनि केही सिद्ध्याउन भन्ने कुरा। अनि मैले वचन तयार गर्दै थिएँ, अनि कतिपटक चाहिँ मोबाइलमा अनि अरूले त्यो वचन तयार गरेको पनि हेर्न मन लाग्दै थियो। अनि कति पल्टाएँ, कति वचन लेखेँ, अनि मैले सकेन। अनि मैले भने, प्रभु मसँग अगाडि चाहिँ मसँग बाइबल छ, म चाहिँ मोबाइल मात्र हेरेको छु, मलाई वचन दिनुहोस् भने। अनि मेरो एउटा यस्तो वचन आयो कि अब सिद्धि हो भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यस्तो आयो होइन। मेरो वचन सिद्धेको होइन कि अब चाहिँ सिद्धि हो भन्ने कुरा चाहिँ मलाई त्यो वचन होइन, यो वचन प्रभुले बोलेको त्यो चाहिँ मेरो हृदयमा आयो। अनि यो वचन कहाँ छ मैले भन्दै थिएँ। अनि अब सिद्धि हो भने तपाईँहरू कसैलाई चाहिँ मुखमा छ भने त्यो वचन भन्न सक्नुहुन्छ कतिमा छ भनेर। त्यसमा यसो लेखेको छ, जब येशूले सिरका लिनुभयो तब उहाँले भन्नुभयो अब सिद्धि हो, र उहाँले शिर निहुराएर आफ्नो आत्मा त्यागिदिनु भयो। अब यो सिद्धियो भनेको चाहिँ येशूले चाहिँ जुन उद्देश्य लिएर आउनुभएको थियो त्यो चाहिँ सिद्धियो भन्नुभएको थियो। अनि उहाँले ल्याउनु भएको जुन कुरा चाहिँ सिद्धि भन्नुभएको थियो त्यो सिद्धि भनेको चाहिँ पिता परमेश्वरको आज्ञा, जुन आज्ञाकारिता थियो त्यो चाहिँ उहाँले पुरा गर्नुभएको कुरा, उहाँले चाहिँ आफ्नो आत्मा त्याग्नुभन्दा अगाडि भन्नुभएको कुरा थियो। फिलिपी 2:8 पनि यसरी भनेको छ, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्यु समय आज्ञाकारी रहनुभयो। यो आज्ञा चाहिँ उहाँले सिद्ध्याउनु भयो। पिता परमेश्वरको इच्छा पुरा गर्नु नै प्रभु येशूको लक्ष्य थियो। तर त्यो लक्ष्य पुरा गर्दा चाहिँ प्रभु येशूले चाहिँ धेरै कष्ट सहनुभयो। उहाँले चाहिँ कोर्राको चोट कोर्रा पनि खानुभयो, उहाँले थुकाइ कुटाइ सबै सहनुभयो। तर हाम्रो परमेश्वरले चाहिँ त्यसको प्रतिरोध, त्यसको चाहिँ विरोध गर्न सक्नुहुन्थ्यो, त्यसको चाहिँ बदला पनि लिन सक्नुहुन्थ्यो। तर यदि उहाँले त्यसो गरेको भए तपाईँले हामीले आज यसरी मुक्ति पाउँथ्यो त पक्कै पनि पाउँदैनथ्यौँ, किनकि पिताको इच्छा त्यो थिएन। अनि उहाँले चाहिँ त्यसको लागि चाहिँ सबै कुरा सहनुभयो। जब तपाईँ म पनि सुसमाचारको खातिर अथवा स्वर्गीय बोलावटको खातिर हामी अगाडि बढ्छौँ भने हामी पनि निश्चय पनि हामीले पनि सदाबाट त अवश्य नै पाउँछौँ होइन। हामी चाहिँ सुसमाचार सुनाउँदा कसैले तपाईँलाई पिट्न पनि सक्छ, तपाईँ त्यसको चाहिँ बदला लिनुभयो भने चाहिँ त्यहाँ चाहिँ पिताको इच्छा, परमेश्वरको इच्छा चाहिँ त्यहाँ पुरा हुन सक्दैन। हामीले चाहिँ सहन सक्नुपर्छ कि अहिले संसारमा हामीलाई दुःख कष्ट भए पनि हामीले चाहिँ त्यसको लागि चाहिँ हामी सबै कुरा चाहिँ सहन सक्नुपर्छ, जसरी येशूले चाहिँ हाम्रो निम्ति उहाँले सहनुभयो। अब हामीलाई दिएको आज्ञा के हो त? हामीले चाहिँ कुन आज्ञाकारिता पुरा गरेर चाहिँ हामी उहाँमा चाहिँ त्यो आज्ञाकारिता पुरा गर्न सक्छौँ त? यो कुरो हामी सबैलाई थाहा छ। मत्ती 28:19 महान आज्ञा, त्यसकारण जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा तिनीहरूलाई बप्तिस्मा देऊ। यो वचन चाहिँ हामी सबैलाई थाहा छ। उहाँको महान आज्ञा पनि त्यो हो कि हामी चाहिँ मानिसहरूलाई सुसमाचार सुनाऊ भन्ने कुरा हो। अनि तपाईँहरू सबैले अहिले यहाँ कतिजना भन्न सक्नुहुन्छ म क्रिस्चियन हो भनेर हात उठाउनुहोस् त। परमेश्वरलाई महिमा भएको होस्। तर यही कुरा तपाईँले कम्पनीमा, साथीभाइमा, परिवारमा भन्न सक्नुहुन्छ कि हुँदैन? कतै त्यहाँ तपाईँ शर्माउनु भएको त छैन, कतै त तपाईँ त्यहाँ लजाउनु भएको त छैन। हामीले येशूलाई चाहिँ हृदयले मात्रै स्वीकार गर्नु हुँदैन, मुखले पनि स्वीकार गर्नु सक्नुपर्छ। मुखले पनि म येशूको भन्न सक्नुपर्छ, अनि मात्र हाम्रो उद्धार मुक्ति पुरा हुन्छ। मर्कुस 8:38 यसरी लेखेको छ, अनि यस व्यभिचारी र पापी पुस्तामा जो मदेखि र मेरो वचनदेखि शर्माउँछ, मानिसको पुत्र पनि आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछ। यो प्रभुले भन्नुभएको वचन चाहिँ यो पुस्ता चाहिँ व्यभिचारी र पापी पुस्ता हो, जहाँ चाहिँ मानिसहरूले चाहिँ पाप गर्न मन पराउँछन्, पापको प्रचार गर्दै हिँड्छन्। तर तपाईँ हामी चाहिँ हाम्रो स्वर्गको परमेश्वरको सुसमाचार सुनाउन हामी लजाउँछौँ। हामी लजायौँ भने चाहिँ परमेश्वरले भन्नुहुन्छ, म पनि पवित्र आफ्ना पिताको महिमामा पवित्र दूतहरूसँग आउँदा त्यसदेखि शर्माउनेछु। हामीले चाहिँ प्रभु येशूले हामीलाई देख्दा चाहिँ उहाँ शर्माउनु हुने काम चाहिँ हामी नगरेका हौँ है। हामी चाहिँ सुसमाचारको लागि चाहिँ हामी साँच्चीकै नशर्माऊ, किनकि हामी चाहिँ हामीले कुनै पाप प्रचार गरेको होइन नि त। हामीले त मानिसलाई जीवनको कुरा बताउनको लागि पनि हामी किन शर्माउने? हामी सबैले फेसबुक चलाउँछ होला। मैले 3 वर्षसम्म फेसबुक मैले क्लोज गरेँ पहिलाको फेसबुक, अनि 3 वर्षपछि मैले चलाउँदै थिएँ। अनि मैले पहिले वचन राखेँ, अनि कसै चाहिँ अब मान्छेलाई चाहिँ आफ्नो आफन्तलाई एड गर्नुको लागि एउटा फोटो चाहिँ 3 जना राखेँ। अनि त्यो वचन भएर पनि गर्नुभयो, लगभग 100 जनाभन्दा धेरै आफन्तले चाहिँ एड गर्नुभएको थियो। मैले त्यहाँ धेरै वचनहरू राख्छु। म तपाईँहरूलाई एउटा भन्न चाहन्छु कि तपाईँहरूले कुनै आफ्नो फेसबुकको पेजमा अहिलेसम्म म क्रिस्चियन हो भनेर चाहिँ कोही सानो कमेन्ट एउटा चाहिँ त्यो स्ट्याटस राख्नुभएको छ कि छैन अहिलेसम्म, त्यो तपाईँलाई थाहा छ है। हामी चाहिँ जे कुरा पनि भन्दैनौँ, त्यहाँबाट सन्देश पनि हामीले चाहिँ एउटा केही खाए पनि जे गरे पनि राख्छौँ, तर हामीले त्यहाँ अहिलेसम्म चाहिँ हामी कतिपटक हामी राजनीतिका कुरा पनि राख्छौँ होइन। हामीले चाहिँ आफूलाई मनपर्ने विभिन्न लेखहरू पनि राख्छौँ, तर परमेश्वरको वचन कहिले हामी त्यहाँ प्रचार त्यहाँ राखेका छौँ कि छैनौँ। त्यही भएर चाहिँ हामीले जहाँबाट सक्छौँ त्यहाँबाट चाहिँ परमेश्वरको चाहिँ हामी सुसमाचार प्रचार गर्न सक्छौँ कि। हामीले चाहिँ सबै कुरा हामीले जान्नै पर्छ, हामी बाइबल कलेजै जानुपर्छ भन्ने छैन होइन। हामी चाहिँ हिजो हाम्रो ओगरले भन्दैन थियो, हामी चाहिँ अब त्यो सुसमाचारको पुस्तक चाहिँ हामी हो कि अरूले पढ्ने होइन। हामीले गर्ने व्यवहार देखेर अब मेरो कम्पनीमा दाईहरू हुनुहुन्थ्यो, अनि उहाँले भन्नुहुन्थ्यो होइन, उहाँ चाहिँ आफूले ढाँटे पनि के भन्थ्यो, होइन तिमी त ढाँट्दैनौ नि है, विश्वासी त क्रिस्चियन त ढाँट्दैन नि भन्नुहुन्थ्यो कि उहाँले होइन। केही कुरा यसो त्यो भयो भने क्रिस्चियन रिसाउँछन् र भन्ने कि यसो कहिले रिस उठ्छ नि, अनि होइन क्रिस्चियन त रिसाउँदैन नि भन्नुहुन्थ्यो कि उहाँले। अनि हामीलाई चाहिँ अविश्वासीले चाहिँ हामीलाई हेरिराखेको हुन्छ। अनि अहिले जुन आमी मण्डली जुन हामीले एउटा मिसन एउटा लिएर हिँडेको छौँ, जुन भन्दै हुनुहुन्थ्यो नि, हामी चाहिँ एउटा मण्डली बनाउने आफ्नै ठाउँमा अनि विश्वासीको सङ्ख्या बढाउने। यसको मतलब चाहिँ हामी चाहिँ ठुलो मण्डली ठुलो विश्वासी भन्नलाई होइन कि हामी चाहिँ प्रभुको लागि केही गरौँ भन्नको लागि। अनि हामी चाहिँ सुसमाचार सुनायौँ भने त विश्वास पक्कै पनि बढ्छ। अनि हामीलाई कतिपटक सबैभन्दा ठुलो समस्या म के देखेँ भने कोरियामा चाहिँ म आएको पनि लगभग 7 वर्ष हुन थाल्यो। अनि मैले प्रभुलाई चाहिँ कोरिया आएर पाएको। अनि हामी चाहिँ कोरियाको इपिएसको चाहिँ आएको मान्छे कि 5 वर्ष कि 10 वर्ष। अनि हामी एउटा सोच्ने कि होइन हामी त 5 र 10 वर्ष आएको, त्यसपछि हामी नेपाल गइहाल्छौँ, किन हामी यहाँ आएर लगानी गर्नु पर्यो? त्यो चाहिँ हाम्रो सोचाइ पनि त्यस्तो हुँदो रहेछ। हामी चाहिँ यहाँबाट दशांश चाहिँ नेपालको मण्डलीमा पठाउनु धेरै छौँ होइन, अनि यहाँ पनि दिने उहाँ पनि दिनु पनि हुन्छ। तर तपाईँहरूको कुनै पनि मण्डलीमा यस्तो हुनुहुन्छ कि नेपालमा गएको मान्छेले चाहिँ कोरिया छोडेर गएको मान्छे नेपालबाट कोरियाको मण्डलीमा दशांश पठाएको कोही हुनुहुन्छ होला त? कोही हुन सक्नुहुन्छ, तर यस्तो चाहिँ मैले सुनेको छैन कि नेपालबाट चाहिँ दशांश आउँछ भन्ने कुरा। कोरियामा हामी जति वर्ष सेवाका 20 वर्ष पुगोस् भने पनि जस्तो हाम्रो जब यो सोच हुन्छ नि, हामी चाहिँ त्यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ कि। हामीले चाहिँ कोरियामा चाहिँ 2-4 वर्ष जता सङ्गति गरे पनि हुन्छ, एउटा ठाउँ नभए अर्को ठाउँ छँदैछ नि। अब अहिले त अब कोरियन सङ्गति गए पनि भयो, नेपाली सङ्गति गए पनि भयो, अब चर्चहरू अब जहाँ पनि हुन्छ होइन। अब चित्त बुझेर नेपालीमै गयो, भएन भने कोरियनमा गएर बसे पनि भयो। हामीले के को लागि लगानी गर्नु पर्यो र भन्ने जस्तो हामीलाई लाग्छ। अनि हामी चाहिँ सबै कुरा आफ्नो मिलाउँछौँ होइन, व्यवस्था गर्छौँ। हामी चाहिँ प्रभु म तपाईँलाई सबैभन्दा प्रेम गर्छु भन्छौँ, तर चाहिँ हामी त्यो गर्न सक्दैनौँ होइन। यो चाहिँ तपाईँलाई मैले भनेको होइन, तपाईँलाई मात्र भनेको होइन कि यो म पहिला आफूलाई भनेर तपाईँलाई भन्दैछु होइन। हाग्गै 1:2 र 2देखि 4 यसो लेखेको छ, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, यी मानिसहरू भन्छन् परमप्रभुको मन्दिर निर्माण गर्ने समय अझ आएको छैन। तब परमप्रभुको यो वचन हाग्गै अगमवक्ताद्वारा आयो, यो मन्दिर भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टादार काठले सजाएका घरहरूमा बस्ने समय यो हो र? यो वचन तपाईँले हामीले हेर्ने भने हाम्रो मण्डलीमा हामीले देखिरहेको कुरा यो हो कि आज हामी यसरी यहाँ सेमिनार गर्दैछौँ नि, यो पनि हामीले धेरै मण्डलीलाई सोधेर अनि हामीले ठाउँ नपाएर यसरी आज हामीले यस ठाउँमा हामीले चाहिँ पायौँ होइन। प्रभुलाई धन्यवाद भएको होस्, हामी यसरी चाहिँ सेमिनार गर्न पाएका छौँ। अब हामी 2-3 वटा मण्डली मिलेर हामी यसरी सेमिनार गर्दैछौँ। हाम्रो यदि आफ्नो मण्डली हुन्थ्यो भने तपाईँ हिजो सामना गरेर त्यसरी दुःख गरेर सुत्नु पनि पर्दैन थियो। हामी आफ्नो ठाउँमा चाहिँ बस्न सक्थ्यौँ होइन, हामी खुलेर आराधना गर्न सक्थ्यौँ। हामीले चाहिँ हाम्रो परमेश्वरको आराधना गर्दा चाहिँ हामीलाई छिमेकीले आएर भन्छ नि, ए हामीलाई डिस्टर्ब भयो, तिमीहरू चाहिँ गिटार अलिक कम बजा, बाजा अलिक कम बजा। अब उनीहरूले अधिकार जमाउँछ कि कन्ट्रोल गर्छन् हामीलाई परमेश्वरको आराधना गर्नलाई, त्यो पनि अविश्वासीले, तिमीहरू चाहिँ यसरी आराधना गर भनेर। हामी चाहिँ संसारमा चाहिँ हामी धन कमाउनु पर्छ, हामी यहाँ धन कमाउनु पनि आएका छौँ होइन। अब म त धन कमाउन आएको, तर अहिले म चाहिँ प्रभुले चाहिँ उहाँको बोलावट रहेछ र मलाई यसरी ल्याउनु भयो भने चाहिँ म विश्वास गर्छु, किनकि मैले चर्च के हो भन्ने कुरा मलाई केही पनि थाहा छैन नेपालमा। त्यो चाहिँ सबै धर्म एउटै जस्तो लाग्ने, किनकि हामीले चाहिँ हाम्रो स्कुलको बुकमै त्यो धार्मिक सहिष्णुता भन्ने पाठ त्यो जुन एउटा कुरा छ, त्यहाँ चाहिँ हिन्दूले चाहिँ मुखमा चर्चमा पनि जान्छ, चर्चका पनि आएर मन्दिरमा टिका लाउँछ, यस्तो गर्ने। अनि त्यस्तै गर्दा म चाहिँ यस कोरियामा आउँदा चाहिँ मेरो साथी चाहिँ विश्वासी बन्नुभएछ हाम्रो धम्बु दाइ। अनि उहाँसँग म त्यो सिकाएर म कहिले उहाँसँग झगडा गर्दै म चाहिँ झगडा गर्ने, म चाहिँ झगडा नगर्ने, म चाहिँ झगडा गर्ने क्या। उहाँ चाहिँ हामी चाहिँ मन्दिरमा जान्नु भन्नुभयो, म चाहिँ के भने त्यो जुन सिकेको धार्मिक संस्कृति सिकेको, तपाईँहरू चर्च जानुहुन्न भने अबदेखि म पनि चर्च आउँदिनँ उहाँलाई भनेको। मैले तपाईँहरू मन्दिर जानुहुन्न भने म पनि तपाईँको चर्चमा आउन्न भनेको, म नबुझेको कारणले होइन। परमेश्वरले चाहिँ अनुग्रह गर्नुभयो कि यसरी चाहिँ हाम्रो चाहिँ एउटा कट्टर गाउँ जुन चाहिँ हिन्दूको हामी सबै हिन्दूहरू छन्, त्यहाँबाट चाहिँ प्रभुले चाहिँ मलाई यहाँ ठाउँमा ल्याउनु भयो। अनि प्रभुलाई म चिन्न पाएकोमा धन्यवाद दिन्छु कि मलाई चाहिँ प्रभुले यहाँ पैसा कमाउन होइन, तर उहाँलाई चिन्नको लागि बोलाउनु भएको रहेछ भन्ने चाहिँ त्यो मैले अहिले आफूलाई महसुस गर्न पाएको छु। तपाईँलाई हामीले पैसा यो संसारको लागि कमाउँछौँ होइन, त्यो कमाउनु चाहिँदा पनि चाहिन्छ, तर स्वर्गमा चाहिँ त स्याबास छ र तैँले धन सम्पत्ति पृथ्वीमा धेरै कमाइछ, प्रभुले पक्कै पनि भन्नु यो कोही वचन छैन होला है। म फेरि सबै बाइबल पढिसकेको भएर छैन चाहिँ भन्न सक्दैन, छैन होला है। प्रभुले चाहिँ पक्कै पनि तिमीले धन सम्पत्ति धेरै थुपार्यो, तिमीलाई धन्यवाद भन्नुहुन्न। त्यस कारण चाहिँ म भनेको मैले शीर्षकले जुन आज लिएर आएको छु, हामी चाहिँ केही गरौँ, त्यो चाहिँ यहाँ चाहिँ हामीलाई आवश्यक पर्ने कुरा चाहिँ हामी गरौँ, तर चाहिँ स्वर्गलाई हामी चाहिँ केही गरौँ जुन चाहिँ कहिले पनि त्यो जुन मुकुट कहिले पनि त्यो नाश हुँदैन होइन। हामीले चाहिँ स्वर्गलाई लगानी चाहिँ पक्कै पनि गर्नुपर्छ। अनि यो जुन एएमआईले लिएको जुन अहिले मिसन छ, हामी मण्डली बनाउने भन्ने कुरा छ, त्यसमा चाहिँ एएमआईको लागि तपाईँहरू मण्डलीले चाहिँ सहायता गर्न सक्नुहुन्छ, तपाईँले प्रार्थना गरेर उचाल्न सक्नुहुन्छ। अनि तपाईँको मौका पनि यही हो कि तपाईँले लगानी गर्नको लागि त्यो पनि तपाईँ गर्न सक्नुहुन्छ। तपाईँहरू चाहिँ प्रार्थनाद्वारा उचाल्न सक्नुहुन्छ र लगानीद्वारा पनि हामीलाई उचाल्न सक्नुहुन्छ। अनि हामी सबै मिलेर यसै गरी हामी समय हुँदा चाहिँ हामी आफ्नै मण्डलीमा चाहिँ आफ्नै भवनमा चाहिँ सेमिनार गर्न सक्यौँ र भने हामीले चाहिँ कसैले पनि कन्ट्रोल नगरिकन हाम्रो आफ्नो आफ्नो हिसाबले चाहिँ आराधना गर्न सक्यो भने त्यो सबैभन्दा असल कुरा। हिजो पनि यहाँ 9 बजी सकाउनु पर्ने, अनि हाम्रो प्रार्थना गर्दा चाहिँ 9:30 भएको थियो, आउँदै हुनुहुन्थ्यो, उहाँ समय सक्यो भन्दै चाहिँ हामीलाई जनाउँदै हुनुहुन्थ्यो। हामी चाहिँ यसरी हाम्रो आफ्नो परमेश्वरको आराधना गर्न हामी कन्ट्रोलमा हुनुपर्दछ, त्यो पनि अरूको उसमा। त्यही भएर चाहिँ तपाईँहरूले एएमआई मण्डली अनि गएर तपाईँहरू जति पनि मण्डलीहरू पनि हुनुहुन्छ, तपाईँहरूको पनि प्रार्थनाद्वारा उचाल्ने हात हुन्छ। अनि तपाईँ पनि विश्वास भएको कारणले हामी चाहिँ यो कसै पनि एएमआईको नाम उचाल्नको लागि होइन कि हामी चाहिँ हाम्रो परमेश्वरको महिमा गर्नको लागि चाहिँ हामी चाहिँ केही गर्न सक्छौँ, हामी चाहिँ सक्षम छौँ। त्यसको लागि चाहिँ तपाईँ हामी सबैको साथ चाहिन्छ। अनि अर्को कुरा छ, मण्डलीले चाहिँ जस्तै तपाईँहरू सुसमाचार सुनाउने कुरा गर्दै गर्दा तपाईँहरू सुसमाचार सुनाउनु भयो र कुनै मान्छे विश्वास भयो भने त्यो चाहिँ दोङदेमुनको एरियाको साइडको छ भने त्यो पक्कै पनि एएमआईमा आउँछ। अनि त्यो 100भन्दा माथि नाग्ने त्यहाँ पनि परमेश्वरको काम हुन सक्दछ। अनि जस्तै तपाईँले प्रार्थना गर्नुहुन्छ एएमआईको लागि कि एएमआईको क्वारले चाहिँ आत्मा र सत्यतामा पुज्ने त्यो चाहिँ क्वार हुन सकोस्। अनि जब तपाईँले प्रार्थना गर्नुहुन्छ अनि जब त्यो वर्सिप गरेको तपाईँले देख्दै हुनुहुन्छ अनि देख्नुहुन्छ अनि आशिषित भएको तपाईँलाई फिल लाग्छ, साँच्चीकै आत्मा र सत्यमा पुज्दैछ भने तपाईँलाई फिल हुन्छ। अनि पो तपाईँले हामीलाई इन्भाइट गर्नुहुन्छ कि हाम्रो मण्डलीमा आएर तिमीहरूले चाहिँ त्यो क्वार त्यो लिड गराऊ अनि भने जब त्यो भएर मात्रै त तपाईँले हामीलाई बोलाउनुहुन्छ नि। अनि त्यहाँ पनि परमेश्वरको यो त्यो काम पुरा हुन्छ कि वर्सिप टुर गर्ने कुरा। त्यस कारण चाहिँ यो एएमआईको मात्रै नभएर चाहिँ तपाईँ हामी सबै विश्वासीको यो 2019को जुन मिसन हामी सबैले मिलेर पुरा गर्न सकौँ। अनि मैले लिएर आएको वचन यही नै हो। तपाईँहरू सबै आशिषित हुनुभएको होस् भन्ने आशा गर्दछु। धन्यवाद।